दर्शकवृन्द नमस्कार। नेपाल भ्युजको साप्ताहिक कार्यक्रम विकली भ्युजमा यहाँलाई स्वागत छ। म धनबल छु र मसँग लेखक, विश्लेषक तथा राजनीतिक अभियन्ता हुनुहुन्छ डम्बर खतिवडा। आज चाहिँ हामी खास गरी नयाँ सरकारको सुरुवाती चरणको कदमतिरबाट कांग्रेस र एमाले बीच भएको सात बुँदे सहमतिसम्म आएर विषय टुङ्ग्याउनेछौँ। आज 20 दिन भएको छ केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको, उहाँको सुरुवाती चरण कस्तो भइरहेछ? यसअघि नै 3 पटक प्रधानमन्त्री बन्नुभएको उहाँको सुरुवात कस्तो भइरहेछ, अघिको भन्दा फरक छ अथवा त्यही टाइपको छ, यो विषय। त्यसपछि खास गरी कांग्रेस एमालेको गठबन्धन, त्यसपछि त्यसले गर्न खोजेको काममा पनि थोरै हामी आउनेछौँ। दाइ स्वागत छ, आराम हुनुहुन्छ दाइ?
धन्यवाद। ठिक छ नि।
दाइ सिधै विषयमा जाउँ। अब यो केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको 20 दिन भएको छ आज। यो 20 दिनमा के के गर्नुभयो, कसरी हेर्दै हुनुहुन्छ उहाँको 20 दिनलाई, सुरुवात कस्तो गर्नुभयो?
अब ओलीजीको सरकारको 20 दिन, अब 20 दिनको त के कुरा भयो होइन। अब उहाँले भटाभट सरकार बनाउनु भयो, मन्त्री परिषदलाई पूर्णता दिनुभयो, त्यो राम्रै भयो होला।
हो।
अब आफ्ना सल्लाहकार आदि इत्यादिहरूको चाहिँ नियुक्ति गरिरहनु भएको छ होइन, त्यो राम्रै होला। अब उहाँले पहिला प्रधानमन्त्री हुँदा जुन उहाँ चाहिँ अलिकति हावादारी, ठुल्ठुला कुरा गर्ने होइन, लुज टक गर्ने होइन, लिडरको रूपमा चाहिँ एकदम चर्चित हुनुहुन्थ्यो, ख्यात कुख्यात के हुनुहुन्थ्यो। यसपालि धेरै उहाँले लुज टकहरू पनि गर्नुभएको छैन, सायद केही फिलिङ्स भएरै होला। अब यस्ता सामान्य प्राविधिक कुराहरू ठिकै छन्, तर मुख्य कुरा यो होइन। मुख्य कुरा के हो भने यो सरकार के प्रयोजनका लागि बन्या हो, यो सरकारको पनि कुरा छोडिदिनुहोस्, यो कांग्रेस-एमाले भन्ने दुई ठुला दलहरू संसदीय लोकतन्त्रमा आफूलाई संसदवादी भन्ने दलहरू अन्तर्राष्ट्रिय प्रचलन विपरीत हैन, सामान्य संसदीय प्रणालीको मान्यता विपरीत र गत चुनावको जनादेश विपरीत हुने गरी मिलेका छन्। र यिनीहरूले यो विशिष्ट परिस्थिति, यो सामान्य परिस्थितिमा गर्न मिल्ने काम होइन, अब विशिष्ट परिस्थिति हो भनेर उनीहरूलाई पुष्टि गर्नु छ हैन। किनभने सामान्य संसदीय लोकतन्त्रमा त दुई ठुला दल मिलेर सरकार बनाउँदैनन् नि त।
विशिष्ट परिस्थितिमा हामी
त्यो यो सिद्धान्त त सायद उनीहरू पनि स्वीकार गर्छन् कि त्यसरी मिलेर सरकार बनाउने हो भने गत चुनावमा पनि एउटै गठबन्धन या एउटै पार्टी बनाएर चुनाव लडेको हुनुपर्थ्यो, कि भविष्यमा अब एउटै गठबन्धन पार्टी एकता गर्नु पर्यो। यदि त्यो होइन भने सामान्य अवस्थामा चाहिँ यसरी दुई ठुला दलहरू मिलेर सरकार बनाइँदैन संसदीय लोकतन्त्रमा। तर उहाँहरूले बनाउनु भयो, बनाएपछि उहाँहरूको लजिक के भयो भने यो सामान्य अवस्था होइन, विशिष्ट अवस्था हो,
त्यो स्वयं विशिष्ट परिस्थितिमा मिल्नु परेको हो भन्नुहुन्छ।
म विशिष्ट परिस्थितिमा चाहिँ यसो गर्न मिल्छ भन्ने उहाँहरूको दाबी छ होइन। त्यसो अब यो विशिष्ट परिस्थिति भनेको चाहिँ के हो त? अब यसको पुष्टि हुनु पर्यो नि,
विशिष्टको फैसला आउनु पर्यो।
फैसला अथवा यसको केही हुनु पर्यो। अब विशिष्ट परिस्थिति भनेको के हो भने संविधान संशोधन हो भन्ने उहाँहरूको भनाइ छ। ल ठिक छ। त्यसैले यो सरकारको सान्दर्भिकता अब ओलीले मन्त्री परिषद विस्तार गरे अथवा सल्लाहकारहरू नियुक्त गरे या राजदूत नियुक्त गरे होइन, या चाहिँ कतिवटा मन्त्री परिषदको बैठक बसे या कति किलोमिटर बाटो बनाए होइन, त्यो त जोसुकै सरकार भए पनि हुन्थ्यो।
नयाँ प्रदेश प्रमुख ल्याए,
त्यसले त यो सरकारको सान्दर्भिकता पुष्टि हुँदैन नि।
त्यो सामान्य त सरकार भइसकेपछि हुने काम भएन रे,
त्यो त सामान्य सरकारले गर्ने काम हो। उहाँहरूले यसलाई असामान्य सरकार भन्दै हुनुहुन्छ होइन। असामान्य सरकार हो भने असामान्य काम चाहिँ के हो त भन्दा संविधान संशोधन भनिएको छ होइन, त्यही नै भनिएको छ, संविधान संशोधन भनिएको छ। अब संविधान संशोधन हो भने खोइ उहाँले अहिलेसम्म संविधान सुधार सुझाव आयोग त गठन गर्नु भएको छैन। संविधान संशोधन गर्न चाहेका एजेन्डा, मुद्दा, धारा, उपधारा कुन कुन हुन् भनेर त प्रश्न गर्नु भएको छैन, प्रवेशै गर्नु भएको छैन।
त्यसमा त प्रवेशै गर्नु भएको छैन।
उल्टै उहाँ के भन्दै हुनुहुन्छ भने चाहिँ यो विषय त हामीले क्लियरै गरेको छैन होइन। फेरि अर्को पनि यहाँनिर विरोधाभास छ। विरोधाभास चाहिँ के छ भने यो संविधान संशोधनको माग त नेपालमा संविधान घोषणै भएको दिनदेखि भएको हो त, अझ त्यसकै अघिल्लो अगाडि नैदेखि, किन नयाँ संविधान आउँदाखेरि पनि यो उचित संविधान भएन भनेर दीपावली गर्ने र ब्ल्याक डे भन्ने दुई खालेहरू थिए होइन र।
सबैले दीपावली त गरेका थिएन।
अब यो त्यतिखेर यो संविधान संशोधन हुन नदिने शक्तिहरू को थिए त? कांग्रेस-एमाले नै थिए। कांग्रेस-एमाले संविधान संशोधन गर्न चाहन्थे भने त यो अहिले संशोधन गर्ने भनेको संविधान त 10 वर्ष अघि, करिब 10 वर्ष अघि घोषणा हुने बेलामै हुन्थ्यो नि त।
त्यतिखेरै मिलाउन सकिने कुराहरू थिए, त्यतिखेरै छलफल गर्न सकिने कुराहरू थिए। त्यतिखेर चाहिँ भूकम्प आयो भनेर फास्ट ट्र्याक भनेर चाहिँ व्हिप लगाएर हतार हतार संविधान जारी गर्ने र देशलाई विभाजित गर्ने, मनोवैज्ञानिक रूपमा दीपावली गर्ने र ब्ल्याक डे मनाउने, कालो दिवस मनाउने भनेर देशको साइकोलोजीलाई विभाजित गर्ने, अनि त्यसपछिका दिनमा संविधान संशोधनको मुद्दालाई अल्झाएर अड्काएर राख्ने को त भन्दा कांग्रेस-एमाले नै। अब उहाँहरू अहिले पनि संविधान अपरिवर्तनीय छैन, त्यो कला पाठ सुधाइरहनु पर्यो। त्यो दुनियाँलाई थाहा छ कि संविधान संशोधनीय हो, होइन? संविधानभन्दा संविधानवाद ठुलो हो, नागरिक सर्वोच्चता ठुलो हो। संविधान भनेको त दस्तावेज हो। संविधानवादको भावना अनुरूप, जनादेशको सिद्धान्त अनुरूप र जनताको नागरिकको बदलिएको चेतना अनुरूप संविधानमा यथोचित संशोधन हुनुपर्छ भन्ने कुरा दुनियाँको हरेक लोकतन्त्रवादीलाई थाहा छ। तर अब संशोधनको ओरिएन्टेसन चाहिँ के त? अब 20 दिन होइन, अरू अब म केपी ओली बालुवाटारमा बिहानै उठे, 5वटा मान्छेहरूलाई भेट गरेँ अथवा 100वटा डेलिगेसनलाई भेट गरेँ, दिउँसो सिंहदरबार आए, 5वटा फाइलमा सही गरेँ, फर्केर साँझ घर गए, साँझ चाहिँ देउपा र ओलीको मिटिङ भयो, अलिकति स्कच पानी पनि चल्यो भन्ने कुरालाई म काम मान्दिनँ क्या।
यो 20 दिनमा त्यो देखिँदैन।
त्यस्तो काम त जुनसुकै सरकारले गर्छ। तपाईँहरू जे प्रयोजनको लागि दुई ठुला पार्टी मिल्यौँ, अन्तर्राष्ट्रिय प्रचलन विपरीत, जनादेशको सिद्धान्त विपरीत, हामी दुई ठुला पार्टीहरू मिल्न बाध्य भयौँ भन्ने जुन तपाईँहरूको भनाइ छ त्यो चाहिँ पुष्टि गर्नुहोस् क्या, त्यो चाहिँ पुष्टि गर्नुहोस्, त्यतातिर लाग्नुहोस्। यो अरू हुँदै गर्छन् होइन, यो तपाईँहरू नभए पनि हुन्छ। यो 2-4 किलोमिटर बाटो खन्ने कुरा होइन, यो राजदूत नियुक्ति गर्ने कुरा, राजदूत नियुक्ति पनि हेर्नुहोस् न कस्तो विचित्रको छ।
राजदूत नियुक्तिमा पनि सबै आफ्नै कार्यकर्ता व्यवस्थापन गरेर जस्तो देखियो होइन,
हो, सबै नाता गोता कार्यकर्ता, खल्तीका मान्छे, झोले हुक्के बैठके चिलिमे भन्ने चलन थियो पहिला राणाकालमा होइन। त्यस्तै त्यस्तै मान्छे 18 जना राजदूत नियुक्ति हुँदाखेरि राज्यको सिद्धान्तमा भनेको छ समावेशी राज्य हुनेछ होइन। अनि राजदूत नियुक्ति सम्बन्धी प्रावधानमा भनेको छ सकेसम्म समावेशी गरिनेछ। तपाईँ हेर्नुहोस् 18 जना राजदूत नियुक्ति भएको छ, 15 जना 83% मान्छेहरू के छ एउटै समुदायको छ। जबकि देश चाहिँ संविधानले के भन्छ, यो बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक, बहुभौगोलिक देश हो भनेको छ होइन। कस्तो खालको समावेशिता हो यो? त्यसैले राजदूत नियुक्तिमा फेरि ल ठिक छ, समावेशी भएन, क्वालिटी छ त तिनी मान्छेहरूको? क्वालिटी पनि छैन।
त्यो पनि देखिँदैन।
एक महिना अगाडि तिनै मान्छेहरूलाई फिर्ता बोलाउनु मरिहत्ते गरेको छ त्यही केपी शर्मा ओलीले होइन। प्रचण्डले नचाही नचाहिकन पनि फिर्ता गराएको गरेको छ, फेरि तिनै मान्छे पनि रिपिट गरेको छ। भनेपछि यो बिल्कुल भागबन्डा होइन, बिल्कुल आफ्नो कार्यकर्ताहरूलाई जागिर खुवाउने, उनीहरूको पर्सनल करियरलाई ध्यान दिने होइन।
यो राजदूतदेखि उता प्रदेश प्रमुखसम्म पनि त्यही नै छैन त त्यो चयनको चाहिँ
हो, प्रदेश प्रमुखको पनि त्यही छ। अब प्रदेश प्रमुखको कार्यकालहरू बिचराहरूको 4-5 वर्ष सिद्धिन लाग्दै थियो होला, धेरै हतारो गरेर हटाएर पनि केही काम थिएन। फेरि प्रदेश प्रमुखको कारणले कुनै प्रोसेस नेपालमा रोकिने पनि होइन होइन। प्रदेश सभाहरूमा चाहिँ समीकरण बदलिएपछि मुख्यमन्त्री बदलिहाल्छ, उहाँहरूले चाहिँ त्यो मुख्यमन्त्रीहरू भागबन्डा गर्ने भनेर 7 बुँदेको 7औं बुँदामा होला सायद होइन, त्यो उहाँहरूले सहमति पनि गरिसक्नु भएको छ।
छ।
भने फेरि यो के हो त यो भन्दाखेरि ओरिएन्टेसन चाहिँ फेरि उही आफ्ना कार्यकर्तालाई जागिर खुवाउने भन्ने भन्दा मैले चाहिँ ओली सरकारको अरू कुनै अहिले सान्दर्भिकता देखेको छैन। तर यी मुद्दाहरूमा म अहिले धेरै आलोचना चाहिँ गर्न चाहन्न।
भनेपछि
मेरो कन्सर्न के हुन्छ भने जुन तिमीहरूले यो विशिष्ट परिस्थितिको विशिष्ट सरकार भनेका छौ, त्यो विशिष्ट भनेको के हो त्यो चिज पुष्टि गर, अन्यथा यो गठबन्धन बनेको कुरा चाहिँ अर्थहीन हुन्छ, यो गठबन्धन औचित्यहीन हुन्छ, असान्दर्भिक हुन्छ।
यो जुन सरकार जुन सत्ता गठबन्धन बनेर बन्यो त्यो चाहिँ तपाईँले भने जस्तो विशिष्ट परिस्थितिमा भनिएको छ होइन। अब तर त्यो विशिष्ट परिस्थिति अनुसारको सुरुवात पनि भएको छैन होइन, एक हिसाबले भन्दाखेरि।
छैन छैन छैन, बिल्कुलै छैन।
त्यसो भए अब यो सरकार चाहिँ कसरी अगाडि बढ्नुपर्छ होला दाइ, तपाईँलाई के लाग्छ? त्यसपछि हामी थोरै अगाडि 7 बुँदेसम्म पुग्छौँ। अब
मलाई त के लाग्छ भने यो सरकारले आफ्नो यो कति गते भएको असार 17 गते होइन, 17 गते राति जुन सम्झौता भएको छ नि 7 बुँदे भनेर भनिएको छ, अरू डेटहरू छोडिदिनुहोस्, को कहिले प्रधानमन्त्री नियुक्त भयो, कहिले विश्वासको मत लियो, के गर्यो होइन, त्यो महत्त्वपूर्ण कुरा होइन।
हो 17 गते राति
राजनीतिक दृष्टिकोणले महत्त्वपूर्ण डेट भनेको चाहिँ असार 17 गतेको मध्यरात हो, जसलाई कांग्रेस-एमाले जस्ता दुई ठुला दलले एक असामान्य परिस्थितिमा संसदीय लोकतन्त्रको मान्यता विपरीत, अन्तर्राष्ट्रिय प्रचलन विपरीत र जनादेशको सिद्धान्त विपरीत हामी मिल्न बाध्य भयौँ भनेर भनेको छ। त्यो बाध्यतालाई पुष्टि नगरुन्जेलसम्म यो सरकारको अरू केही पनि काम छैन।
सर्वप्रथम त्यसमा नै फोकस हुनु पर्यो। तर
हो, त्यो पुष्टि गर। अरू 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 कुराले तिम्रो औचित्य पुष्टि हुँदैन क्या। अरू कुरा त नियमित कुरा हो, हुँदै गर्छ।
अन्तर्राष्ट्रिय मान्यता विपरीत हाम्रो चाहिँ नेपालकै पनि कतिपय लोकतान्त्रिक सन्दर्भमा सबै मान्यता विपरीत जो जसरी बनेको छ विशिष्ट भनेर होइन।
विशिष्ट परिस्थिति, राष्ट्रिय सहमतिको सरकार र संविधान संशोधन, यो चिज मात्रै हेर्छु म चाहिँ यिनीहरूबाट, अरू मलाई अरू कुनै मुद्दामा मतलब छैन।
त केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको व्यक्तिगत वैयक्तिक प्रवृत्तिकै हिसाबले हेर्ने हो भने चाहिँ सदाभन्दा फरक देखिन्छ कि उस्तै उस्तै नै देखिन्छ उहाँको सबै लवाइखवाइदेखि लिएर?
अलिकति यसपालि उहाँले धेर गफ हान्नु भएको छैन, उहाँ त एकदम गफ हान्ने मान्छे हो होइन। अब उहाँले चाहिँ के भने हनुमान नगर कलकत्ताको पानी जहाजको टिकट पनि पुस 2 गते कि कहिले डेटै तोकेर बेच्नु भएको हो होइन। अनि अब यस्तो थुप्रै छन्। उहाँको चुच्चे रेल केरुङबाट पोखरा पुगेर कुस्मामा रेलवे स्टेसन पनि बनिसकेको हो होइन, घर घरमा ग्यास पाइप पनि बनिसकेको हो, काठमाडौँमा मोनो र मेट्रो दुइटै रेल बनिसकेको हो होइन। यस्तो गफ उहाँले जोड्ने हो भने 101वटा हान्नु भएको छ होइन। र जो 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 चाहिँ एउटा विश्वसनीय छवि भएको नेताका लागि धेरै हानिकारक कुरा हो। तपाईँ हामी सामान्य मान्छे पनि त्यस्तो झुट बोल्न सक्दैनौँ भने प्रधानमन्त्रीको हैसियतमा रहेर एउटा राष्ट्रिय दलको अध्यक्ष भएर त्यस्तो झुट बोल्ने आँट कहाँबाट आउँछ जस्तो लाग्छ क्या कहिलेकाहीँ मलाई होइन। तर उहाँ त्यस्तो झुट बोल्नको चाहिँ त माहिर। यदि फ्याक्ट चेक कुनै नेपालमा कुनै फ्याक्ट चेक भन्ने संस्था छ कि छैन मलाई थाहा छैन, कहिलेकाहीँ मिडियामा त हेर्छु छ कि। पहिलो र दोस्रो कार्यकाल, पहिलो कार्यकाल र दोस्रो कार्यकालमा ओलीले बोल्नुभएका 90% कुराहरू यदि फ्याक्ट चेक गर्ने हो भनेदेखि चाहिँ भ्रामक थिए, गलत थिए, तथ्यहीन थिए, आधारहीन थिए होइन। यसपालि राम्रो कुरो के भएको छ भने सायद उहाँलाई त्यो फिल भएर हो कि उहाँका सल्लाहकारहरूले भनेर हो कि अब त्यो झुट बोल्ने इनर्जी घट्दै गएर हो कि बोल्नुपर्ने झुटको खानी नै सिद्धिएर हो कि होइन, उहाँले त्यति धेरै झुट यसपालि बोल्नु भएको छैन।
त्यो विशिष्ट कारण भनिएकोले हो कि दाइ होइन, त्यो पनि हुनसक्छ।
ठिक छ, अब हेरौँ न त विशिष्ट कारण, मेरो त रुचि त्यहीँनिर हुन्छ होइन। त्यसैले उहाँहरूले अब यो 1.5 वर्षपछि या 2 वर्षपछि उहाँले सत्ता देउपालाई छोड्नुहुन्छ कि छोड्नुहुन्न भन्ने क्वेसन पनि मान्छेले धेरै गरिरहन्छन् क्या। त्यो क्वेसनसँग हामीलाई के मतलब
उहाँले भन्नुभएको छ मैले त अगाडि नै सत्ता सुम्पिन्छु उहाँ देउबाजीलाई भन्नुभएको छ भन्न चाहिँ।
भन्नुभएको छ अनि अब उहाँहरूको एउटा लजिक के थियो भने साना दलहरूले गर्दा अस्थिरता भयो भने अब फेरि उहाँहरूको आलो पालोले पनि त त्यो अस्थिरतै त हुने रहेछ। अस्थिरता भनेको नेपालमा केलाई भनिन्छ? त्यही मन्त्री प्रधानमन्त्री फेरिनुलाई होइन। फेरि त्यो चाहिँ अघोषित अस्थिरता थियो। अब यो त सम्झौतै गरेर आलो पालो भनेपछि यो घोषित अस्थिरता भयो होइन। फेरि त्यहाँनिर पनि उहाँहरूको स्थिरताको नारा मिलेन। साना दलहरूले के गरे भन्ने उहाँहरूको आरोप छ भने सरकार र मन्त्री र प्रधानमन्त्री छिटो छिटो फेरे। अब उहाँहरू सम्झौता गरेर के गर्दै हुनुहुन्छ? त्यही फेरि मन्त्री र प्रधानमन्त्री फेर्दै हुनुहुन्छ होइन। एउटै कुरो त हो नि होइन। त्यहाँ उहाँहरूको विशिष्टता के देखियो त त्यो कुरामा? केही पनि देखिएन। त्यो अघोषित यो घोषित, त्यो अलिखित यो लिखित होइन। त्यस हुनाले अहिलेको अब उहाँले के कार्यशैलीमा सुधार गरेर एउटा टेक्निकल्ली हेर्दाखेरि अहिले के देखिन्छ भने राजनीतिक कुरा होइन यो, तर आर्थिक मुद्दाहरूमा हामीहरूले जाने हो भने र उहाँले जस्तो विश्वासको मत माग्दा पार्लियामेन्टमा बोल्नुभयो नि पब्लिक डेप्ट्सको बारेमा, सार्वजनिक ऋणको बारेमा, र उहाँलाई कसले त्यो भाषण लेखिदियो होइन। मलाई के लाग्छ भने उहाँलाई त त्यो नेपालको हिस्ट्रीमा त्यो उहाँहरू अध्ययनै गर्नुहुन्न कि यसरी नै ढाँटेर सधैँ चल्छ भन्ने लाग्छ कि तथ्याङ्क बङ्ग्याएर जनतालाई सधैँ बेकुफ बनाउन सकिन्छ भन्ने विश्वास हो कि के खालको साइकोलोजी हो कि उहाँहरूको होइन। तर नेपालमा पब्लिक डेट सबैभन्दा धेरै कुन पिरियडमा बढेको? सार्वजनिक ऋणको नेपालको 50-60 वर्षको इतिहास हेरौँ त, सार्वजनिक ऋण सबैभन्दा धेरै बढेको भनेको 74देखि 78को बिचमा हो क्या।
करिब 7 खरबबाट करिब 21 खरब, 7-3 गुणाले झन्डै बढेको। अनि त्यो पिरियडको शासक को हो त?
उहाँहरू नै हो।
त्यो पिरियडको शासक त केपी ओली हो। नेपालको इतिहासमा सबैभन्दा धेरै सार्वजनिक ऋण बढेकै केपी ओलीको पालामा हो क्या। अब उहाँले अहिले के भन्नुहुन्छ, सार्वजनिक ऋण बढ्यो भनेर त्यसलाई नेगेटिभली चर्चा गर्दै हुनुहुन्छ। हिजो संविधान संशोधन हुन नदिने उहाँ आज संविधान संशोधन गर्ने कुरालाई उहाँ चर्चा गर्दै हुनुहुन्छ। हिजो बेताहास ढङ्गले सार्वजनिक ऋण बढाउने उहाँ, होइन, आज सार्वजनिक ऋणलाई चाहिँ नेगेटिभली चित्रण उहाँले गर्दै हुनुहुन्छ, होइन। हिजो भएका नभएका कुराहरू बले सपना देखाउनुपर्छ भनेर सपना पुरा नहुने सपनाहरू बाँड्दै हिँड्ने उहाँ आज सपना पुरा भएन, मान्छे निराश भए भनेर चाहिँ फेरि उहाँ त्यसलाई नेगेटिभली चित्रण गर्दै हुनुहुन्छ। भनेपछि यो द्वैत चरित्र हो, दोहोरो मापदण्ड हो, होइन। र आफै बिगार्ने, आफै भत्काउने, आफै सखाप पार्ने, आफै बर्बाद पार्ने, अनि फेरि आफै ठुलो कुरा गर्ने, होइन। यस्तो खालको चरित्र जुन देखिन्छ उहाँको, यो चरित्रबाट यो कार्यकालमा चौथो का हजुर
यसले चाहिँ विशिष्टतालाई छुने भएन, यसले यो चरित्रले चाहिँ विशिष्टतालाई चाहिँ भेट्टाउनै भएन।
भेटाउँदैन। यो चरित्रको निरन्तरता भयो भने यो ओली सरकारको 2 वर्ष कामना काज इतिहासमा गणना गर्न पनि लायक हुने छैन, हैन। अब यी चरित्रहरू उहाँहरूले परित्याग गरेर अलि सिरियस भएर केही गर्न खोज्नु भयो भने ठिक छ, देशका लागि राम्रो हुने काम गर्यो भने त म त जसले गरे पनि ताली बजाउँछु, म त नागरिक हो, होइन। मलाई त कांग्रेस, एमाले, माओवादी, मधेसवादी यी दलहरूसँग कुनै मतलब भएन नि त, होइन। त्यसैले हामीले टेन्डेन्सीको कुरा गर्ने हो। टेन्डेन्सीको कुरा गर्दाखेरि कांग्रेस एमालेको जुन ट्र्याक रेकर्ड देखिन्छ नि 46 सालदेखि यताको, यो यिनीहरूको 46 सालदेखि यताको करिब ज्ञानेन्द्र शाहको 2-3 वर्ष शासन जुन भयो, ओभरटेक भयो, त्यसलाई हटाइदिने भयो भने यिनीहरूको शासन करिब 30-32 वर्षको हुन्छ। एउटा एकदमै इन्ट्रेस्टिङ कुरा छ क्या नेपालमा। नेपालमा यो कांग्रेस र कम्युनिस्टलाई हामी दुईवटा पार्टी भन्छौँ, दुईवटा ठुला पार्टी भन्छौँ, फरक फरक भोट बाँडिएको छ, होइन। तर तपाईँ 46 सालदेखि यताको हेर्नुभयो भने यी दुईवटा पार्टीहरू अधिकांश त सरकारमा सँगै छन्, अधिकांश त हाम्रो जोइन्ट गभर्मेन्ट बनेको छ, होइन। होइन,
उनीहरूको चुनावी एजेन्डा पनि त्यति फरक छैन, होइन?
उनीहरूको कार्यशैलीमा पनि भिन्नता छैन। उनीहरूले राज्यमा, जस्तो राज्यमा आएर इकोनोमिक पोलिसीमा, शिक्षा स्वास्थ्य नीतिमा, अरू महत्त्वपूर्ण सार्वजनिक नीतिहरूमा यो पार्टीले यो मत राख्यो, यो पार्टीले यो मत राख्यो, यो आएको भए यस्तो हुन्थ्यो, यो आएको भए यस्तो भयो भनेर कुनै कुनै भिन्नता यो देशमा कसैले भन्न सक्छ? कसैले भन्न सक्दैन। जति बिगारेका छन् सबै मिलेरै बिगारेका छन्, जति भ्रष्टाचार गरेका छन् सबै मिलेरै गरेका छन्, होइन। जति अलिअलि राम्रा काम भएका छन् भने पनि मिलेरै भएका छन्। त्यसैले म त खासमा कांग्रेस एमालेलाई दुईटा पार्टी पनि मान्दिनँ। कांग्रेस एमालेलाई मात्रै होइन, कांग्रेस कम्युनिस्टलाई नै म त दुईटा पार्टी मान्दिनँ। यसलाई अहिले इन्टरनेसनल पोलिटिक्समा, विश्व राजनीतिमा चाहिँ एउटा लेफ्ट लिबरल भन्ने प्याकेज छ क्या। यो राजनीतिक ग्रुपहरू बनाउँदाखेरि कन्जर्भेटिभ भन्ने एउटा ग्रुप, होइन, मोडर्न कन्जर्भेटिभ भन्ने अर्को ग्रुप, लेफ्ट लिबरल भन्ने एउटा ग्रुप, होइन, मोडर्न प्रोग्रेसिभहरू भन्ने अर्को ग्रुप, अल्ट्रा मोडर्निस्ट भन्ने अर्को ग्रुप, अल्टरनेटिभ भन्ने अर्को ग्रुप, होइन, अनि आइडेन्टिटी एन्ड डेमोक्रेसीको आइडेन्टिटी पोलिटिक्स गर्नेहरूको अर्को ग्रुप। गर्दाखेरि विश्व राजनीतिमा यो 7-8वटा पोलिटिकल आइडियोलोजिकल ग्रुपहरू बनेका छन् नि। यो ग्रुपमा कांग्रेस कम्युनिस्टहरू भनेको चाहिँ एउटै प्याकेज हो।
एउटै ग्रुपमा पर्ने।
त्यो प्याकेजलाई चाहिँ लेफ्ट लिबरल भनिन्छ। लेफ्ट लिबरल प्याकेजभित्रको पार्टीहरू हुन् यिनीहरू। लेफ्ट लिबरल हिजो दुईटा विचारधारा थियो क्या, फेरि यो हामीले बुझ्नुपर्छ। 20औं शताब्दीसम्म चाहिँ यो के थियो त, प्रतिस्पर्धी र फरक विचारधारा।
फरक फरक।
एउटाले कम्युनिजमको कुरा गर्थ्यो, अर्कोले डेमोक्रेसीको कुरा गर्थ्यो। अब त कम्युनिस्टहरूले कम्युनिजमको कुरा त गर्दैन, डेमोक्रेसीकै कुरा गर्छ, होइन। कस्तो डेमोक्रेसीको भन्दा लिबरल डेमोक्रेसीको। लिबरल डेमोक्रेसीको कुरा गर्छ यसले पनि, यसले पनि, यसले पनि नवउदारवादको कुरा गर्छ, यसले पनि नवउदारवादको कुरा गर्छ, यसले पनि फ्री मार्केट इकोनोमीको कुरा गर्छ, यसले पनि फ्री मार्केट इकोनोमीको कुरा गर्छ, यसले पनि ग्लोबलाइजेसनको कुरा गर्छ, यसले पनि ग्लोबलाइजेसनको कुरा गर्छ। भनेपछि यो कसरी दुईटा भयो त, होइन? यो त एउटै हो जसलाई हामी लेफ्ट लिबरल पार्टिज भन्न सक्छौँ, होइन? त्यसैले यो हिसाबले त उनीहरू मिलेको ठिक हो, किन हामी दुईटा पार्टी हुन् भन्ने भ्रममा थियौँ।
त्यो कोणबाट हेर्दाखेरि चाहिँ त्यो कोणबाट हेर्दाखेरि चाहिँ ठिक हो भन्ने।
हजुर, किनभने हामी दुईटा पार्टी भनिरहेको थियौँ, बेकारमा दुईटा किन भन्ने त, एउटै हुन् भने एउटै बनिदिउँ भन्न सजिलो भयो नि त।
अनि दाइ अब यसरी भन्दै गर्दाखेरि अन्ततगत गएर उनीहरूले चाहिँ त्यो विशिष्टताको पुष्टाइ गर्न सक्लान् त दाइ पछिसम्म 4 वर्ष 3.5 वर्षको समयभित्र ओलीले अथवा देउवाले नै नेतृत्व गरे पनि?
अब यस्तो छ, संविधान संशोधनको बारेमा तिनवटा अपेक्षाहरू छन् एकदम प्रष्ट देखिने। एउटा अपेक्षा छ राजावादीहरूको, उनीहरू हिन्दू राज्य बनाउन र राजतन्त्र फिर्ता ल्याउन चाहन्छन्, सङ्घीयता र समानुपातिकता खारेज गर्न होइन, राज्यको शक्तिलाई पालिका र प्रदेश लेभलबाट तानेर फेरि के गर्न चाहन्छन् त सिंहदरबार र नारायणहिटीमा ल्याउन चाहन्छन्।
खारेज गर्न चाहन्छन्।
संविधान संशोधनको एउटा पक्ष यो हो अपेक्षा। यो अपेक्षा त काङ्ग्रेस कम्युनिस्टको त लेफ्ट लिबरलहरूको त होइन होला। हिजो उनीहरू संवैधानिक राजतन्त्रवादी थिए भने पनि त्यो फेज त पुरा भइसक्यो, अब त्यता फर्किन उनीहरूलाई सम्भव छैन र त्यो खालको शक्ति हाम्रो पार्लियामेन्टमा ठुलो पनि छैन। राप्रपाको कति सिट हो जम्मा?
15 सिट
त्यस्तो 15 सिटले त राजा आउँदैन, हजुर आउँदैन भनेपछि यो एङ्गलबाट चर्चा गर्न जरुरी भएन।
त्यो निर्णायक निर्णायक भएन।
भनेको कम्प्लिट फार राइटहरू चरम दक्षिणपन्थी एजेन्डामा संविधान संशोधन हुन्छ जस्तो मलाई लाग्दैन होइन। अब त्यसो भए के रह्यो त? दुईवटा रह्यो एङ्गल संविधान संशोधनको। एउटा एङ्गल रह्यो अहिलेको यथास्थितिवादी संविधान संशोधन, जसलाई काङ्ग्रेस र कम्युनिस्टहरूको अथवा काङ्ग्रेस र एमालेको फेभरमा लेफ्ट लिबरल प्याकेजभित्र गरिने संशोधनहरू। त्यो भनेको के हुनसक्छ? त्यो भनेको त्यही थ्रेसोल्ड बढाउने हुनसक्छ होइन, समानुपातिकतालाई कमजोर बनाउने हुनसक्छ होइन, प्रदेशहरूको अधिकारलाई कुण्ठित गर्ने हुनसक्छ होइन। यस्ता के के छन्? अब टेक्निकल हुनसक्छ, जस्तो प्रदेश प्रमुख हटाउने हुनसक्छ, त्यसमा पोजिटिभ नेगेटिभ दुइटै हुन सक्छन्।
यो भनेको चाहिँ प्रकारान्तरले दुई दलीय रूपमा जान खोज्ने।
प्रणालीलाई फेभर गर्ने, घोषित या अघोषित दुई दलीय प्रणालीलाई फेभर गर्ने गरी संविधान संशोधन, सायद उहाँहरूको इन्ट्रेस्ट त्यहाँनिर हो। अब संविधान संशोधनको चाहना राख्ने तेस्रो प्याकेज पनि छ। तेस्रो प्याकेजले चाहिँ के भन्छ भने यो हाम्रो संविधान जारी हुँदा बखतदेखिका जुन अधुरा मुद्दाहरू छन् नि, शासकीय स्वरूपको कुरा, निर्वाचन प्रणालीको कुरा, प्रदेशको सीमाङ्कन नामाङ्कनको कुरा, वित्तीय सङ्घीयताको कुरा, केन्द्रमा भएका अब प्रहरी प्रशासन लगायतका अधिकारहरूलाई चाहिँ प्रदेश र पालिकाहरूमा हस्तान्तरण गर्ने कुरा होइन, यो चाहिँ पब्लिक एम्बुड्समेनको जनलोकपालको कुरा, अख्तियारलाई चाहिँ जनलोकपालमा रूपान्तरण गर्ने कुरा होइन, अब निर्वाचन प्रणालीमा सम्भव भए पूर्ण समानुपातिक निर्वाचन प्रणालीतिर जाने होइन, त्यो कुरा, जिल्ला संरचनाहरू खारेज गरेर जिल्लाले गर्ने कामहरू पालिका लेभललाई दिने र समन्वयात्मक कामहरू चाहिँ प्रदेशमा ल्याउने कुरा, यो तेस्रो प्याकेजको संविधान संशोधन होइन। अब यो पहिलो प्याकेजको पश्चगामी जुन फार राइट राजावादीहरूले भनेको संविधान संशोधन त हुँदैन भन्ने कुरामा म ढुक्क छु होइन, त्यसमा मलाई टाउको दुखाइ छैन। तर यो यथास्थितिवादी दुई दलीयतालाई सङ्गठित गर्ने संविधान संशोधन र थर्ड प्रोग्रेसिभ संविधान संशोधन होइन, यो दुईटाको बिचमा त रसाकसी हुन्छ नि। काङ्ग्रेस एमाले चाहेर त उनीहरूको दुई तिहाई पनि छैन, उनीहरूको राष्ट्रिय सभामा बहुमत पनि पुग्दैन होइन, अनि जनताले स्वीकार पनि गर्दैन। अहिले यो साना पार्टीहरू के बुझेर नबुझेर भाग खान, एउटा मन्त्री खान त विश्वासको मत दिएको मलाई थाहा छैन। भोलि यो ओपन एजेन्डाहरू ओपन भएपछि त यो अर्को पोलराइजेसन हुन्छ होइन।
एकदमै देखिन्छ,
यो तेस्रो धारले छोड्नेवाला छैन। हेर्नुहोस्, यो पहिलो धारको मान्छेहरूलाई के लागेको छ भने काङ्ग्रेस कम्युनिस्टहरू बदमास भए अथवा बदनाम भए भने हाम्रो राजा फर्किन्छ भनेर उनीहरूले मनमनै लड्डु खाएर बसेका छन् क्या। तर त्यस्तो हुनेवाला छैन यो देशमा। यो देशको राजनीति त्रिकोणात्मक छ। त्रिकोणात्मक सङ्घर्षमा बिचको धारमा अहिले भनौँ न प्रोग्रेसिभ, स्टाटसको र फार राइट होइन, यो तिनवटा अथवा दक्षिणपन्थी, मध्य के भन्छ यथास्थितिवादी र प्रोग्रेसिभहरू बिचमध्ये अहिले सत्ता काङ्ग्रेस एमालेको गठबन्धनले भनेको चाहिँ यथास्थितिवादको नेतृत्व गर्छ होइन। यथास्थितिवादीहरूको एउटा क्यारेक्टर के हुन्छ भने यो प्रोग्रेसिभतिर पनि जान सक्छ। किन जान सक्छ भने लतारिँदै नागरिकको दबाब कता धेर पर्छ भन्ने कुरा हुन्छ नि। हिजो 47 सालमा पनि त काङ्ग्रेस एमाले 47 सालको संविधानलाई संसारको उत्कृष्ट भन्दै हिँड्थे नि त। उनीहरू पछि गणतन्त्रमा आए, सङ्घीयता पनि माने, समानुपातिकता पनि माने। किन माने त, किन लतारिएर आए त भन्दा पिपुलको प्रेसर चाहिँ त्यो हिसाबले बन्दै गयो होइन?
त्यतातर्फ भयो।
त्यसैले अहिले पनि मलाई सेम त्यही कुरा लाग्छ। फायर राइटहरू अब नेपालमा किनारा लागेकै हो, हेर्नुहोस्, यसमा धेरै टाउको दुखाउनु पर्दैन। यो यथास्थितिवादी र प्रोग्रेसिभहरूको सङ्घर्ष अथवा लेफ्ट लिबरल र प्रोग्रेसिभ डेमोक्रेट्सहरूको सङ्घर्ष चाहिँ अब सघन हुन्छ। र यदि उनीहरूले यो संविधानलाई संशोधनका मुद्दामा छोएनन् भने, नछोइकन यो 3 वर्ष कटायो भने यिनीहरूको सरकारको औचित्य, गठबन्धनको औचित्य पुष्टि हुँदैन, यिनीहरू आफै पजल हुन्छन्। अनि बेकारमा सत्ताको लागि मात्रै यिनीहरूले गठबन्धन गरेको रहेछ, संविधान संशोधन भने गर्न त केही पनि सकेनन् भन्ने हुन्छ। अब यसमा प्रवेश गर्यो भने कस्ता मुद्दा र कस्ता धारा उपधारामा प्रवेश गर्छन्? यहाँ तेस्रो पाटो छ नि प्रोग्रेसिभ डेमोक्रेट्सहरूको, नागरिकहरूको, उन्नत लोकतन्त्र चाहनेहरूको।
मूलत अहिलेको संसदमा प्रतिपक्ष बेन्चमा बस्नेवालाहरू होइन है, तेस्रो चाहिँ
प्रतिपक्ष बेन्चमा नभन्नुहोस्, त्यो प्रतिपक्षमा चाहिँ त्यो अनेक थरीका रङ्गी बिरङ्गी पार्टीहरू छन्, तिनीहरूलाई प्रतिपक्षी भन्ने कि नभन्ने?
त्यसमै बस्नु।
तीमध्ये त धेरै काङ्ग्रेस एमालेकै सपोर्टर भएर उनीहरूकै मुद्दामा संविधान संशोधनलाई सपोर्ट पनि गर्न सक्छन्, उनीहरूकै सरकारमा मिलेर बसेका पनि हुन्। ती सबै ठगहरूलाई म प्रोग्रेसिभ डेमोक्रेट भन्दिनँ, होइन? त्यहाँ अनेक चरित्रका मान्छे छन्, कोही यही सरकारलाई विश्वासको मत दिएका छन्, कोही यही सरकारमा सामेल छन्, कोही यही सरकारमा जान नपाएर पर्खेर बसेका छन्, होइन? कोही यिनीहरूसँगै हिजो मिलेर सरकार बनाएर मिलीभगत गरेकाहरू छन्।
अघि तेस्रो धारको
त्यस्तोलाई मैले भनेको होइन, मैले यो कुनै एउटा स्पेसिफिक पार्टीलाई भनेको होइन, पोलिटिकल राजनीतिक रङ्गावलीको एउटा भागलाई भनेको, जसलाई मैले प्रोग्रेसिभ डेमोक्रेट्स भन्छु। त्यो चाहिँ नागरिकहरूको एउटा ठुलो कित्ता नेपालमा अब पछाडि फर्किन पनि तयार छैन, यथास्थितिमा काङ्ग्रेस एमालेलाई स्वीकार गरेर बस्न पनि तयार छैन, होइन? त्यो फोर्सले के गर्छ त? त्यो फोर्सको अहिले एउटा बनी बनाऊ एउटै सेन्टर छैन, तर त्यो आन्दोलनको रूपमा, विचारको रूपमा चाहिँ व्यापक रूपमा फैलिएको छ भन्ने मलाई लाग्छ। र काङ्ग्रेस एमालेलाई एउटा सुविधा पनि छ यहाँनिर, यदि उनीहरूले यो कुरालाई बुझेर संविधानको साँच्चै अग्रगामी संशोधन गर्न चाहे भने फेरि यो शक्तिले यिनीहरूलाई सपोर्ट गर्छ,
तेस्रो धारवालाले
तेस्रो धारवालाले यिनीहरूलाई सपोर्ट गर्छ र फेरि एकपल्ट यिनीहरू लतारिएर 47 सालको संविधान छोडेर जनआन्दोलन 62 63 गणतन्त्रमा आए जस्तै 72को संविधानको जारी हुँदा भएका विरोधहरूलाई सम्बोधन गर्ने तिर गयो भने फेरि त्यो प्रोग्रेसिभ काम हुन्छ। म पनि सपोर्ट गर्छु त्यतिखेर, बुझ्नु भएन?
त्यति बेला कांग्रेस एमाले प्रोग्रेसिभ वेतिर लतारिएर पुग्छ।
लतारिन बाध्य हुन्छन्। तर अहिलेसम्म चाहिँ उनीहरूको गठबन्धन र उनीहरूले व्यक्त गरिरहेका भाषण अभिव्यक्ति सुन्दाखेरि उनीहरू त्यहाँ पुगेको जस्तो लाग्दैन।
काहीँ न काहीँ रूपमा त्यो प्रोग्रेसिभ धारवालाले बोकेको विचारलाई कुण्ठित गर्ने उमै देखिन्छ होइन त? अहिले त त्यो कांग्रेस एमाले जे व्यक्त गरिराखेका छन्
हो, उनीहरूले जस्तो अब थ्रेसहोल्ड 10% पुर्याउने भन्ने जुन उनीहरूको भनाइ छ नि, अब यदि इन्फर्मल छ तर मान्यौँ त्यो एउटा बहसका लागि मुद्दा त ओपन भयो नि।
हो
अब 10% थ्रेसहोल्ड कति पर्सेन्ट भोटलाई तपाईँ इन्भ्यालिड गर्नुहुन्छ? अहिले पनि म तपाईँलाई एउटा सानो तथ्याङ्क विश्लेषण गरेर भन्छु। हाम्रो यो 79को चुनावमा जम्मा 7वटा पार्टीले 3%को थ्रेसहोल्ड कटायो होइन, अनि अरू अति 47वटामा 40वटा पार्टीहरूले थ्रेसहोल्ड कटाएनन्।
कटाएनन्।
40वटा पार्टीले ल्याएको भोट कति थियो थाहा छ? 40वटा पार्टीले ल्याएको भोट करिब 12 लाख छ। त्यो भनेको चाहिँ तेस्रो स्थान हो क्या। किन 12 लाख तेस्रो पार्टी 12 लाख भोट त 11 लाख समथिङ ल्याएको छ उसले, माओवादीले तेस्रोमा। चौथो स्थानमा रवि लामिछानेको पार्टीले पनि 11 लाख समथिङ ल्याएको छ होइन।
वरिपरि
12 लाख त दुइटैले ल्याएको छैनन् नि। यति ठुलो भोटलाई तपाईँ इन्भ्यालिड भइरहेछ कति पर्सेन्टको थ्रेसहोल्डले? 3%को थ्रेसहोल्डले।
3%को
तपाईँ 10%को थ्रेसहोल्ड लाग्नुभयो भने के हुन्छ? मलाई लाग्छ यस्तो स्थिति आउन सक्छ कि नेपालमा करिब 60% भोट इन्भ्यालिड हुन्छ। 60% भोटको प्रेजेन्टेसन हुँदैन, किनभने धेरै दलहरूमा बाँडिएको भोटको सङ्ख्या ठुलो भयो भने कसैको 10% पुगेन भने के हुन्छ त? 10% ल्याउने भनेको यसो भन्नु न, 1 करोड भोट कसो होइन? 10% ल्याउनेले काङ्ग्रेसले 10 लाख ल्यायो 10% पुग्यो, एमाले 10 लाख ल्यायो 10% पुग्यो होइन। अब बाँकी कति लाख भोट? 80 लाख भोट चाहिँ विभिन्न पार्टीहरूमा छरियो भने अब तपाईँ त्यो इन्भ्यालिड हुन गयो।
त्यो इन्भ्यालिड हुन गयो।
अब 80 लाख भोटलाई इन्भ्यालिड गरेर 20 लाख भोटले शासन गर्यो भने त्यो डेमोक्रेसी हुन्छ होइन? कस्तो मुद्दामा यिनीहरू जाँदैछन् हेर्नु न। र संसारमा मलाई काहीँ पनि 10%को थ्रेसहोल्ड देखाइदिनु।
अधिकांश जहाँ समानुपातिक निर्वाचन प्रणाली या मिश्रित निर्वाचन प्रणाली भएका विश्वका देशहरू छन्, 100 भन्दा बढी छन्। अर्को भ्रम हाम्रो देशमा के छ भने यो फर्स्ट पास्ट the post भन्छौँ नि हामी, पहिलो हुनेले जित्ने, जसलाई नेपालमा प्रत्यक्ष निर्वाचन भन्ने चलन छ, त्यो चाहिँ संसारको पपुलर लोकतन्त्र के अरे इलेक्सन सिस्टम हो कि डेमोक्रेसीमा भन्ने एउटा भ्रम छ क्या, त्यो सत्य होइन।
पहिलो हुने
सत्य के हो भने संसारमा first past the post system अवलम्बन गर्ने देशहरू एकदमै सीमित छन्। बढीमा बढी भएदेखि 40-50 वटा होला, होइन। बेलायत, यी हाम्रो साउथ एसियामा हेरौँ न, के अरे भारत, बङ्गलादेश, अरू भुटान, भुटान 3टा भयो, होइन। श्रीलङ्काको त राष्ट्रपति सहितको अर्कै प्रकारको मोडेल छ, होइन। पाकिस्तानमा त तपाईँको चाहिँ करिब कति पर्सेन्ट सिटहरू चाहिँ नेसनल एसेम्ब्लीमा ऊ हुन्छ। हाम्रै नेपालको चाहिँ फर्स्ट पास्ट the post होइन, हाम्रो मिश्रित हो। तपाईँले युरोपियन मुलुकहरूको अधिकांशको हेर्नुभयो, फिनल्यान्ड, नर्वे, स्विडेन, स्विजरल्यान्ड, होइन, यिनीहरूको हेर्नुभयो भने यिनीहरूको समानुपातिक मात्रै हो, त्यहाँ फर्स्ट पास्ट the post नै हुँदैन, होइन। र जर्मनी पनि हाफ हाफ हो, रुस पनि हाफ हाफ हो, मिश्रित हो, होइन।
मिश्रित
भनिसकेपछि फर्स्ट पास्ट the post सिस्टमले डेमोक्रेसीको राम्रो प्रतिनिधित्व गर्दैन भन्ने बहस आज नेपालमा मात्र होइन, संसारभरि हो,
सान्दर्भिक हुँदै गएको।
होइन, संसारभरि हो। र अधिकांश करिब 100 बढी देशहरूले समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गरिसकेका छन्। तर हामी नेपालीहरूलाई यो कुरा धेरै कम थाहा छ, किनभने हामीलाई अधिकांश थाहा हुने भनेको कि इन्डिया हो कि बेलायत हो। किनभने हामीले हाम्रा तथाकथित संसदवादी पार्टीहरूले हामीलाई दिएको राजनीतिक चेतना भनेको त त्यो त्यही हो, बेलायतको कि इन्डियाको, अझ इन्डियाको धेरै, होइन। इन्डिया 47 सालको संविधान त इन्डियाकै मोडेलमा बनिएको थियो नि त, त्यसलाई निकाल्न यहाँ कत्रो ठुलो सङ्घर्ष, जनयुद्ध, जनआन्दोलन, मधेस विद्रोह, जनजाति आन्दोलनहरू भए। भने अहिले पनि कांग्रेस र एमालेको चेतना जुन यो शास्त्रीय संसदवादमा अड्किएको छ, होइन, यो एउटा खतराका रूपमा छ,
र यसरी हेर्दाखेरि त दुई ठुला दलको जो गठबन्धन हो यसले त राम्रो सोचेर गरेको देखिएन होइन त, सारांशमा भन्दाखेरि त त्यो बुझ्यो तपाईँको विश्लेषण सुन्दै गर्दाखेरि
होइन। यस्तो छ। त्यसैले उनीहरूलाई अलिकति अहिले तत्काल भर्खर सरकार बनेको हुनाले शङ्काको सुविधा त दिन पाइयो, होइन, राम्रो गऱ्यो भने सपोर्ट पनि गरौँला। तर अहिलेसम्मको उनीहरूको नियत हेर्दा चाहिँ त्यति यो राम्रो उद्देश्यले गरेको गठबन्धन होइन
उनीहरूबाट व्यक्त भएको अभिव्यक्तिहरूले पनि त्यही नै भन्छन् होइन त?
हो, यो राम्रो नियतले गरिएको गठबन्धन होइन, यो भागभण्डाइ गर्नका लागि गरिएको गठबन्धन हो। र यो चाहिँ साना दल र नयाँ दलहरूको उदयलाई चाहिँ रोक्ने, दमन गर्ने, प्रक्रान्तले घुमाउरो पाराबाट दमन गर्ने भन्ने साइकोलोजीबाट गरिएको हो। त्यस हुनाले यसले, यो गठबन्धनले राम्रो परिणाम दिने सम्भावना चाहिँ म कम देख्छु।
हुन्छ त अन्तिममा चाहिँ यो जस्तो विशिष्ठता भनेको कुरा चाहिँ पुष्ट्याइ भएन भने चाहिँ कांग्रेस एमालेलाई के असर पार्छ दाइ अन्तिममा?
उनीहरूमाथि नैतिक दबाब पनि पर्छ, उनीहरूमाथि राजनीतिक दबाब पनि पर्छ। अब यसरी जसरी हाम्रो यो संविधान, नयाँ संविधान पछिको 10 वर्ष बित्दैछ, अरू 3 वर्ष पनि यसरी नै यिनीहरूले बितायो भने यिनीहरू लोकप्रिय हुन्छ नि त। अझै एकातिर यिनीहरूलाई अरू सिद्धिएर हामी बढ्न पाए हुन्थ्यो भन्ने छ, अर्कोतिर काम चाहिँ यिनीहरू यस्तो गरिरहेका छन् कि उनीहरू आफै सिद्धिँदै गइरहेछन्, आफै कमजोर हुने काम उनीहरू आफै गरिरहेछन्, आफ्नो खुट्टामा बन्चरो उनीहरू आफै हानिरहेछन्, होइन भने यिनीहरूलाई कसले पत्याउँछ त, होइन? त्यसैले अहिले नेपालको राजनीतिमा अरू अरू पनि सङ्कटमा होलान्, सबैको राजनीतिमा एक प्रकारको सङ्क्रमणमा, सङ्कटमा, अप्ठ्यारोमा, जटिलतामा देख्छु। तर सबैभन्दा अप्ठ्यारोमा म कांग्रेस एमालेलाई देख्छु, किनभने अलिक ठुलो चिज लड्यो भने त्यसले धुलो पनि धेरै उडाउँछ, होइन? त्यसले वरिपरिको वातावरण बिगाल्छ नि त। सानो रुख थियो, खुसरुक्क लड्यो भने त त्यसले केही हानि गर्दैन नि, तर ठुलो सुकेको रुखहरू डङडङ्ग लड्यो भने त त्यसले त तपाईँको वरिपरिको इन्भाइरोमेन्टमा त अरू पनि धेरै क्षति गर्छ। त्यस कारणले यो चिज फेरि मैले बुझ्ने हो भने उनीहरूले बुझ्नुपर्ने हो क्या। हामी त उनीहरूको सदाबहार आलोचक जस्तो भइयो, हामीहरूले बुझेर के हुन्छ र? तर उनीहरूले पत्याएका थिएनन् नि त, यसरी नयाँ पार्टीहरू जन्मिन्छन्, यसरी उनीहरूको भोट घट्छ, यसरी उनीहरूमाथि नैतिक सङ्कट पर्छ भन्ने कुरा एक दशक अगाडि उनीहरू 70को दशकमा पत्याउँथे त। केही पनि हुँदैन, हामी दुईवटा भएपछि यो दुईवटामा भोट बाँडिन्छ, सिद्धियो भन्ने खालको सोच थियो नि त। अहिले भइरहेछ त्यस्तो? भइरहेछैन।
अनि म अहिले पनि यिनीहरूलाई चेतावनी दिन चाहन्छु, तिमीहरू दुई पार्टी प्रणालीको सहजता सिर्जना गर्न सक्छौ भने प्रोग्रेसिभ संविधान संशोधनतिर जाऊ, यथास्थितिवादी या पश्चगामी संविधान संशोधनतिर नजाऊ। एक दोस्रो कुरा, यो अर्को साना नयाँ पार्टीहरूलाई गाली गर्दै हिँडेर, यिनीहरूलाई दमन गर्दै हिँडेर तिमीहरूको औचित्य पुष्टि हुँदैन। तिमीहरूले आफैले राम्रो काम गरेर जनतामा पपुलर हुन सक्नुपर्छ। भोटको ठुलो पर्सेन्टेजलाई चाहिँ कांग्रेस एमाले आफूतिर तान्यो भने अरूले रोएर हुन्छ? हुँदैन नि।
त्यो ठिकै।
त्यसैले आफ्नो आफ्नो चरित्र र आफ्नो मति चाहिँ झन्झन बिगार्ने अनि नयाँ दल जन्मिए, साना दल आए भन्दै चाहिँ टाउको दुखाइ गरेर खोज्ने, यसको केही काम छैन।
थ्रेसहोल्ड बढाउन खोज्ने। हुन्छ त, यहाँको समय र समाजका लागि धेरै धन्यवाद है।
धन्यवाद।
हस् दर्शकवृन्द, आजका लागि यसका साथै हामी बिदा हुन्छौँ। फेरि अर्को हप्ता अरू छुट्टै विषयका साथमा आउनेछौँ। नमस्कार।